शुभकामनाको साथसाथै उहाँहरूलाई एक दुई लाइन गीत पनि सुनाउने प्रयास गर्नेछु। हे ओ तेरी मोबाइल की घन्टी न्यारी, ताली बजाइदिनु होला है मसँगै। ओ तेरी मोबाइल की घन्टी न्यारी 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 न्यारी, बुढा बाला सबलाई आजकल मोबाइल प्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी। शाबास। हे लोग्ने भने मोबाइलसँग दिनभरि डोलाउने, दाँत खुसिया बुढो किन्नुहोस्, केटीको आवाज आउन साथ भुतुक्कै। लोग्ने भने मोबाइलसँग दिनभरि डोलाउने, हेलो नानु तिमी कहाँ छौ, अहिले घरमा केही काम छैन म आउँ भेट्न अरे क्या। लोग्ने भने मोबाइलसँग दिनभरि डोलाउने, आइमाई पनि कम छैन, श्रीमतीले फोन गरेर केटा साथीलाई घरैमा बोलाउने, हो कि होइन? ओ तेरी मोबाइल की घन्टी न्यारी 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 न्यारी, बुढा बाला सबलाई आजकल मोबाइल प्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी। शाबास। खै त कहाँ छ? कहाँ जाने बस्ने? अब विद्यार्थी भाइ बहिनीको लागि नरिसाउनु होला। हे किताब कापी कलमसँगै स्कुल दिने खर्च, घरका आमा बुवाहरूले बाबु एको कलम किने एको किताब किने, यो घर स्कुलमा फिस बुझाइदिनु भने त त्यो पैसा कहाँमा लाग्दैन, त्यो कहाँ जान्छ त? हे कलम कापी किताबसँगै स्कुल दिने खर्च, त्यही पैसाले भाइ बहिनीले अथवा विद्यार्थीहरूले रिचार्ज किन्नुपर्छ। किन? केटाले गर्लफ्रेन्डलाई फोन गर्नै पर्ने, केटीले बोयफ्रेन्डलाई फोन गर्नै पर्ने, अनि त्यो पैसा कहाँ जाओस्? त्यसैले भन्छ ओ तेरी मोबाइल की घन्टी, खै त ताली? ए ओ तेरी मोबाइल की घन्टी न्यारी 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 न्यारी, बुढा बाला सबलाई आजकल मोबाइल प्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी। खै त महिलाहरू जागेन। ए बुढादेखि बालासम्म मोबाइलकै धुनमा
हो कि होइन?
अहिले त घाँस काट्ला हुन्छन्, घाँस चाहिँ काट्ला हुन्छन्, गफ कोसँग हुन्छ भने इन्डियामा बसेका चाहिँ श्रीमानसँग। अनि अहिले क्या ड्युटीमा छ कि छैन अरे क्या? मलाई त डर के छ भने त्यो घाँस काट्दा त कहिले आँसी पनि झरोस् आफू पनि झरोस् भन्ने दुःख छ कहिले। ए बुढादेखि बालासम्म मोबाइलकै धुनमा, 12 बजे राति पनि टिनटिन गरेर घन्टी बज्छ फोनमा। सबभन्दा गलत कुरो के बज्छ, कसरी बज्छ, एकछिन म ब्रिफिङ गरिदिन्छु आदरणीय दर्शकवृन्दलाई। छोरीको फोन आउँछ, हेलो एकछिन रुक्नुहोस् है, आमा बुवा सुत्नु भएको छैन अरे कि, 12 बजे पनि चोरेर फोन गर्नु पर्यो। अनि छोरा पनि त्यस्तै, त्यो त छँदै थियो, बुढाबुढीको पनि अलग अलग फोन आएको, बुढाको चाहिँ उहीको पनि गर्लफ्रेन्डको फोन आइरहेको, अनि श्रीमतीको पनि बोयफ्रेन्डको फोन आइरहेको। यसो हेर्दा त सबका बिस्तारा खालि, सब कुना कुनामा फोन गर्नमा व्यस्त। त्यसैले म भन्छु ओ तेरी मोबाइल की घन्टी न्यारी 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 न्यारी, बुढा बाला सबलाई आजकल मोबाइल प्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी। यो अहिले मात्र बुढो भयो, त्यो भर्खर चाहिँ फोन चलिरहेको थियो, म कहाँ पनि यस्तो घटना घट्यो। के घट्यो त भन्दाखेरि, ए फोनबाट स्वर सुन्दा लाग्थ्यो 16 वर्ष, मसिनो 16 वर्ष हो कि 14 वर्षको जस्तो लाग्थ्यो तिनी। ए फोनबाट स्वर सुन्दा लाग्थ्यो 16 वर्ष, भेट्न खाँदा दाँत खुसेकी बुढी साँच्चै म त तर्से। भाग्नै पर्यो। ओ तेरी मोबाइलकी घन्टी न्यारी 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 न्यारी, बुढा मला सबलाई मोबाइल प्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी। धन्यवाद। Thank you, धन्यवाद।